ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।
यो जिन्दगानी अन्जुली पानी, नाच्ने नचाहुने हो पाखुरी तानी, नाच्ने नचाहुने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा, अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा।
ख्याल ठट्टा।
सपना सबै टुटे नि।
खुदे, के भो तिमीलाई? किन रोको?
तिमी गयौ अर्कैको डोलीमा, बिछोडको पिरले मर्छु कि आज भोलिमा। झकमली, मैले तिमीलाई साँच्चीकै भित्रैबाट माया गर्छु नि। तिमी गएदेखि त म त पागलै भएँ नि।
थुक्क अनुहार नपरे। हिजोसम्म यो झकमलीको दायाँ बायाँ अगाडि पछाडि कोही थिएन। पुछरीले सिन्दुर हालेपछि त तेरो यो भाउजू, भाउजू भनेर त अनुहार नपरे आमा सरह हो। आमालाई यसरी माया गर्छु भन्छस्, समाजले थाहा पायो भने नि तेरो यो अनुहार नपरे मुखा कालो मुस्टो दल्ला, याद गर।
ए अनुहार नपरे वडा अध्यक्ष, तिमीले जिन्दगीमा कसैलाई माया गरेका छौ?
ए अनुहार नपरे किन नगर्नु, यस्ता कुरा समाजमा भन्न पो भएन त। मेरो बिहा गर्नुभन्दा अगाडि यो झकमली मेरो गर्लफ्रेन्ड थिए। 3 महिना हाम्रो दह्रो लभ परेर ब्रेकअप भएको होला। अहिले त यो मेरो एक्स गर्लफ्रेन्ड हो। ए अनुहार नपरे मोटी भन्दै त यसलाई हो कि होइन?
अब उहिलेका कुरा खुइले, मलाई नसम्झाउनु के, मलाई सम्झनाले सताउँछ फेरि।
ए रातै तिमीहरूले त दिउँसै रात पारेर रहेछौ त। होइन है झकमली, मसँग जाने भए जाउँ, होइन भने यो कुरा पुछारे दाई लगायत गाउँभरिका सबैलाई लगाउँछु मैले।
तँ अनुहार नपरेले गाउँभरि त के अदालत नै गएर मुद्दा हाल्दै पनि मलाई बाल मतलब। हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड भएको तँसँग केही प्रमाण छ? प्रमाण छ तँसँग?
अहिले भर्खर तिमी आफै भनेको होइन?
मैले भने भनेर कहाँ प्रमाण छ, कहाँ रेकर्ड छ? तँ जस्तो किचड मान्छे त मैले अहिलेसम्म देखाएको छैन, बुझिस्? खुरुक्क भाउजू भनेर गोडा ढोक ढोक।
के को भाउजू? म त पुछारेर छोडेर हिँडिसकेँ।
साँच्चै झकमली, दाइको घर छोडेर हिँडी क्यौ? हिँड, म तिमीलाई मेरो घरमा लैजान्छु, तिमीलाई मैले फुलै फुलले स्वागत गर्छु, लौ हिँड।
ओए झकमली, तँ त हिजो बिहे गरेर आज पोइ छोड्ने विश्वकै पहिला महिला हो क्या हो? तँलाई त्यो पुछारीको के मन परेन? घर मन परेन कि त्यसको बानी बेहोरा मन परेन कि के त्यसले रातभरि गरेर घुर्यो? हँ?
यो उमेरमा मलाई तैँले जसरी भए पनि एउटा बच्चा पाउनुपर्छ भनेर जबरजस्ती गर्यो, त्यही भएर तेरो बच्चा तै पा भनेर मैले त छोडेर हिँड्थेँ।
आहा, क्या गजब झकमली, त्यो पुछारेको बेहोरा अनुसार त तिमीले ठिक गर्यौ नि। अब यो उमेरमा तिमीले बच्चा पाउँदा यति राम्रो तिम्रो फिगर बिग्रिँदैन? बिग्रिन्छ नि।
ए खुदे, तेरो त्यो अनुहार नपरे आँखामा यो साउन महिना लाग्यो क्या हो? खुरुक्क चाहिँ आँखा थोतो नगइहाल, फेरि अन्धो होलास् नि। अनुहार नपरे के कारणले तैँले यसलाई फिगर यति राम्रो भएको देखिस्? हँ?
फुलको आँखामा फुलै संसार, राम्रै त छिन् नि यी। उता त बलिउडका आइटम गर्ल, मलाइका र ओराराको भन्दा त राम्रै छ नि यिनको फिगर।
यो कुरा चाहिँ ठिक गरे है खुदेले। मेरो बाडुली कम्मर छैन त, हेर्नु त।
ल भयो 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 भयो, के अनुहारमा पऱ्यो मैले यो बालुली कम्मर हेर्न सकिनँ भाइ। अब गर्लफ्रेन्ड।
जगमली, मलाई बच्चा सच्चा केही पाउन पर्दैन, जान हिँड मेरो घर। मेरो घरमा गएर तिमीले केही काम पनि गर्नु पर्दैन, सबै म आफै गर्छु नि, हिँड। जगमली, घर जाउँ भन्दा थचक्कै बस्यौ त, के भयो तिमीलाई?
हेलमेटे, तैँले मेरो बहिनीलाई देखिस् त?
भनेर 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 भन्दा अस्ति आफै घरमा लगेर गएको होइन र?
घरमा त लिएर गएको हो नि, त्यो सुरजसँग फेरि जान्छु भनेर कहाँ गई गई। अहिले हामी त्यो सुरजेको घरमा गएर आएको। सुरजेको घरमा त तालचाल आएको रहेछ, मान्छे त कोही पनि छैनन्।
होइन तेरी बहिनी के भयो कि? भनेर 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 भन्दा गाउँभरिको सबभन्दा बिग्रेको केटा भनेको त्यही सुरजै हो। अनि त्यस्ताको पछाडि के ज्यान फालेर लागेकी त्यो?
बुद्धि बिग्रेर अस्ति घरमा त्यो प्रहरीको असाई माग्न आएको थियो, उसले मान्दै मानिन। त्योभन्दा अगाडि त झन् अस्ट्रेलियाको पिआर होल्डरवाला केटो आएको थियो, त्योसँग पनि मानिन।
त्यस्ता केटासँग पनि नमाने कि त्यसले? होइन त्यसले खोजे चाहिँ के?
त्यही सुरजे बिहा त दाइ जसरी हुन्छ त्यही सुरजेसँग मात्रै गर्छु भन्छे। मैले जिन्दगीमा सबै कुरा गर्न सकेँ, त्यो बहिनीलाई तलाउनै सकिनँ। हुँदा हुँदा मेरो फोनै ब्लक गरिछे भने।
भनेपछि त्यो चमेली यतै रहेछ। अब शुभ कार्यमा किन ढिला?
हेलो,
भनेर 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 भन्दा सुरजको पछि लाएर हिँडिरहेछौ कि सुरजलाई नभेटेर फनी खोजिरहेछौ चमेली?
त्यसको घरमा गएको बाउ मात्र रहेछन्, मेरो नम्बर त ब्लक गर्दैछ। त्यसलाई खोजी नै रहेको छु म। तिमीले कतै भेटायो भने मलाई भन ल हेलमेटे।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। तिमीले दाइलाई ब्लक गर्ने, सुरजले तिमीलाई ब्लक गर्ने, यहाँ त सिस्टम नै ब्लकमै चले क्या चमेली? भनेर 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 भन्दा अघि तिम्रा दाजु तिमीलाई खोज्न आएका थिए।
खोज्न देऊ खोज्न देऊ, दाइले मलाई खोज्छन्, मैले सुरजलाई खोजिरहेको छु।
सुरजलाई तिमीले खोज्नै पर्दैन, मलाई थाहा छ।
के थाहा छ सुरज कहाँ छ भनेर थाहा छ हो? प्लिज भन न यार हेलमेटे।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन, फ्रीमा काम गर्ने बानी छैन मेरो।
कति पैसा चाहियो भन नि त।
चाहिएन पैसा।
अनि के चाहिँ चाहियो त?
भनेर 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 भन्दा सुरजलाई भेट्न जे पनि गर्छु भन्ने होइन अघि?
त्यो त हो, तर के गर्नु पर्यो भन नि त मैले त्यसो भए।
तिम्रो गालामा एकचोटि च्वास्स मुही खान देऊ अनि भन्छु।
थुक्क, त्यसो भए मलाई सुरज पनि चाहिएन।
तिम्रो गालामा खाना नदे, मेरो गाला बाहिर भएको हेलमेटमा खाइदेऊ नि त। सुरजले मितिनीलाई भेट्न चुरा मेहेन्दी कुर्ता सुरुवाल लगेर जाँदैछ, त्यो ठाउँ मलाई मात्रै थाहा छ। अब भन मुही खान्छौ कि नै?
त्यसो भए त कहाँ छस् भन्न त, फेरि म यहाँ ऋतुको घरमा छु, ढिला पो हुन्छ कि।
यता फर्क नि त।
हेर हेर केटाको जा, मै खान भनेपछि त दौडेर आउने।
ल मुही खाइहाल त।
पहिला भन्न त अनि बल्ल खान्छु।
भनेर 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 भन्दा तिनीहरू त्यो तलको ढुङ्गामा भेट्ने कुरा छ। ल अब च्वास्स मुही खाइहाल त।
यी खान्छु।
भनेर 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 भन्दा तैँले आज मलाई थाङ्नामै सुताइस् होइन? पख, तँलाई पनि म एक दिन थाङ्नामै सुताउँछु। झन् उहाँबाट 120 को स्पिडमा मुही खान्छु भनेर दौड्दै आएको त लोप्पा पो खुवाएर गयो है।
ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment.
Travel partner East West Travel, telecommunication partner Ncell, digital partner Highlights Nepal.
ख्याल ठट्टा।
ओए अनुहार नपरे, म छोरा मान्छे होइन क्या हो?
चाहिँ भन्नु पर्यो म छोरो मान्छे होइन कि भनेर भन्नलाई तिमीसँग के प्रमाण छ? बिना सोधैको।
तैँले हिजो मात्रै बिहा गरेर ल्याएको होइन, श्रीमती त बिहानै उठेर टाप बसिछ त। मलाई पहिल्यै थाहा थियो तँ यता न उताको हुन्छस् भनेर।
तिमीले भन्न खोजेको के हो? मलाई होच्याउन खोजेको? झगमली घर छोडेर हिँड्नुको कारण अर्कै छ। बुढो भए पनि मेरो पाखुरीमा दम छ। एउटा ढिकुराको पुजारी जन्माऊ भनेर भन्दाखेरि नमानेर गयो कि हो त्यो?
इस हो, तँ पनि मान्छे त गोबरै रहेछस् नि। यो दुनियाँमा नि सबैभन्दा ठुलो शत्रु भनेकै दाजुभाइ हो। हिजो रातभरि खुन्द्रे रक्सी खाएर रातैभरि हल्ला गरेछ नि त।
होइन, तिम्रो म्याथमेटिक्स साह्रै कमजोर छ कि क्या वडा अध्यक्ष? खुदै रातभरि जाँड खाएर हल्ला गर्नु र मेरो बुढी घर छोडेर जानुमा के सम्बन्ध छ?
ठुलो सम्बन्ध छ। तेरो त्यो झगमलीलाई पाउँछु कि भनेर नि त्यो खुँदेले बकुल्लाले माछा कुरे जस्तो ढोकेर बसिरहेछ।
त्यसले ढोकेर भो, झगमली त मेरी बुढी हो। एकछिन रिसाएर झगडा गरेर घर छोडेर गयो कि हो, एकछिनपछि रिस मर्छ आइहाल्छ नि।
झगडा गरेर घर छोडेर हिँडेपछि घर फर्किने भने त तँ र हामी जस्तो केटा मान्छे मात्रै हो। केटी मान्छेले घर छोडेपछि सम्झुनु कि केटी मान्छेको अर्कै साँढेसँग चक्कर छ भनेर।
नाताले पनि दाजु, उमेरले पनि दाजु पर्छौ र नत्र भनी यतिखेर मैले तिम्रा भइभरिका दाँत मकै झारे चाहिँ भइभरि झारिदिन्थेँ।
बुढेसकालमा बिहे गरेर एउटा श्रीमती सम्हाल्न नसक्नेले मेरो दाँत झार्ने, यदि तेरो हियाउ र दम भए नि त्यो खुँदेको गएर दाँत झार्छ।
होइन है, खालि बिच बिचमा त्यो खुदेलाई केला ल्याउँछौ है तिमीले।
तेरो त्यो अनुहार नपरे बुढी नि खुँदेले उडाउन ठिक्क पारेछ, अनि बिचा बिचा ल्याउनु परेन। ऊ त्यहाँ माथि बाटोमा नि कता भाग्ने भनेर दुईजना सल्लाह गर्दैछन्।
कहाँ गयो मेरो दाउ? आज मैले तिनीहरू दुईजनालाई चट्टै गरिदिन्छु।
काट काट काट्नै पर्छ, आफ्नै दाइको जार बन्न उनलाई काट्नु पर्दैन। मैले पनि काट्दिन्थेँ नि, म नि काट्ने मान्छे हो नि त।
यदि त्यो खुदेले झकमली भगाउन आँटेको रहेछ भनेदेखि भाइ मारा भाइ मारा भन्थ्यो, त्यसलाई चट्टै पारिदिन्छु। यदि होइन रहेछ भने तिमीलाई मैले दाइसै भन्दिनँ नि, गर्दनमा पानी हालेर राख्दै गर।
के हुन्छ अनुहार नपरे, भलाइको त जमानै रहेन। म चाहिँ झन् उसकै भलाइको लागि कुरा गर्छु, गर्दनमा पानी हालेर राख, तिमीलाई छक्कै काट्छु पो भन्छ त, मलाई किन काट्ने अनुहार नपरे?
बा नमस्कार।
ए अनुहार नपरे, तैँले कसलाई बा भने? के नाताले बा, कसको बा? हँ, त्यत्तिकै बा भनिदिने?
नाताले बा भने होइन के, उमेरले बा भने।
ए अनुहार नपरे, बा त अलि उमेर गएकालाई बा भन्ने हो। मेरो उमेर गएको छ, तैँले मलाई बा भन्न सुहाउँछ? अनि तैँले मलाई किन बा भने भन् त?
तपाईँका छोराले गर्दा मेरी बहिनी साह्रै बिग्री, अब के गर्ने हो? तपाईँको छोरोलाई तपाईँ आफैले तलाउने हो कि मैले तलाउने हो? त्यही भन्न बा भनेको।
ए भनेपछि त त्यही अनुहार नपरे मेरो छोरोको पछि लाग्ने त्यो चमेलीको दाइ हो? ए बाबु, एउटा पुरानो उखान छ नि, पहिला आफ्नो थैलीलाई बेसरी कसेर राख्नु, अरूलाई चोर दोष नलाउनु। पहिला आफ्नो बहिनीलाई ठेगानमा राख, मान र सभ्यताको व्यवहार सिका, त्यसपछि त अनुहार नपरे मसँग कुरा गर्न आजा। बहिनी चाहिँ केटा खोज्दै हिँड्छे, दाइ चाहिँ आदर्शको कुरा गर्छ।
तपाईँका छोराले पहिला मेरी बहिनीलाई खुब माया गर्छु भनेर चिल्ला कुराएर फसाएछ। अहिले मेरी बहिनी पागल जस्तै बाँकी छे, एकछिन घरमा बस्दिन, जहिले त्यही सुरजेको मात्रै नाम लिन्छे।
एउटा राम्रो केटो खोजेर बहिनीको बिहे गरिदेऊ टन्टै साप।
गराउँछु, तर तपाईँकै छोरासँग गराउँछु। तपाईँको छोरो र मेरी बहिनीको लभ परेको गाउँभरि भुइँ भुइँ त्यो हल्ला छ, हामीलाई चाहिँ लाज हुँदैन?
केटाको पछाडि पछाडि लाएर हिँड्ने केटी मेरो घरको बुहारी हुन सक्दिन। तँ अनुहार पराले नि सपना नदेखे पनि हुन्छ। जा।
एउटा कुरा याद राख्नुहोस्, यदि तपाईँ र तपाईँको छोराले मेरो बहिनीलाई स्वीकार्नु भएन भने तपाईँको आजदेखि खराब दिन सुरु भयो, बुझ्नुभयो?
हिजोको फुल आजको चल्लाको यत्रो हल्ला है। तैँले नि अजिङ्गरको गोलामा हात हाल्दैछस्, याद राख फेरि त। होइन के आइलाग्यो मलाई? एउटा काट्छु र मार्छु भनेको अर्को याद राखेर भने भयो। यो भगवान्, के हो प्रभु, के हो यो?
तिम्रो मिठो मायाको बतासले छोइगयो मलाई, यी दुई आँखा र मेरो सासले पछ्याइरहन्छ तिमीलाई नै। जब तिमी नहुँदा तिम्रो याद आउँदा, हेर यो मनभित्र हृदयको
आहा, पूर्णेको चन्द्रमा जस्ती, असोज कार्तिकमा फुलेको महमली फुल जस्ती, तिमी जस्तो गर्लफ्रेन्ड पाउनु त भाग्यको कुरा हो। साँच्चीकै म भाग्यमान नै छु कि क्या हो?
मेरो मात्र कति तारिफ गर्नुहुन्छ मेरो महाराजा, हजुर त झन् करोडौँमा एक हो नि। न जाँड रक्सी खानुहुन्छ न जुवा तास खेल्नुहुन्छ। तपाईँ जस्तो मान्छे भेट्नु भनेको त मेरो लागि भगवान भेटे जस्तै हो। मेरो भगवान मलाई छोडेर त कहीँ जानुहुन्न नि।
तिमीलाई छोड्नु पर्यो त संसारै छोडौँला माया। मेरो शरीरमा एक थोपा रगत र एक मुठी सास रहेसम्म म तिम्रै हो र तिम्रै रहिरहनेछु।
थाहा छ हजुरले मलाई धेरै माया गर्नुहुन्छ, मैले पनि हजुरलाई धेरै माया गर्छु जति हजुरले गर्नुहुन्छ। यो मेरो सिउँदोमा हजुरको मात्रै हक छ। हजुर बाहेक अरू कसैलाई रोज्नु पर्यो भने म कसैलाई रोज्दिनँ, सिधै मृत्यु रोज्छु। अनि तपाईँ म बाहेक अरू कसैको हुनु पर्यो भने तपाईँ के गर्नुहुन्छ?
तिमी बाहेक म अरू कसैको हुनु पर्यो भने जिन्दगीभर बिहे गर्दिनँ, एक्लै बस्छु। तिम्रा यादहरू सम्झेर बाँच्नेछु। अनि साँच्ची मैले ल्याइदिएको कुर्ता सुरुवाल कस्तो लाग्यो? मन पर्यो?
हेर्नु त कस्तो टपक्क मिलेको शरीरमा, मलाई त एकदम मन पर्यो। हजुरले जिन्दगीमा पहिलोपल्ट माया गरेर किनेर ल्याइदिनु भएको उपहार हो। यसपालि साउन महिनाभरि लगाएर यो उपहार म जोगाएर राख्छु।
उपहार मात्र होइन, तिमीले त मलाई जोगाएर पनि राख्न सक्नुपर्छ माया।
तपाईँ त मेरो मुटुको टुक्रा हो, अनि आफ्नो मुटुको टुक्रालाई नि जोगाउँदिनँ होला त, मजाले जोगाउँछु। अनि कसैको नजर पनि लाग्न दिन्न, कसम।
अब यति भएपछि मलाई के चाहियो र? केही चाहिएन।
बालबच्चा पनि चाहिँदैन?
बालबच्चा त चाहिन्छ नि, कि तिमीलाई चाहिँदैन र?
मलाई पनि चाहिन्छ।
अनि साँच्ची तिमीलाई मेहेन्दी र चुरा पनि ल्याइदिएको छु मैले। पख है।
आँधीहुरी बादल जे जे
ल।
के को लाउने? किनेर ल्याइदिएपछि त लगाइदिनु पनि पर्छ।
ए हो त है, पख है।
भक्रुक्क लगाइदेऊ त।
जतिसुकै चोट देऊस् तुषारोले शिशिरमा।
चमेली, होइन तिमी के गर्दैछौ यो?
तिम्रो हातबाट चुरा लगाउने अधिकार मलाई मात्र छ, अरू कसैलाई छैन।
सुरज, के भन्दै थिए यो? तिम्रो हातबाट चुरा लाउने अधिकार मलाई छ कि यसलाई छ? त्यो कुरा त मैले भनिराख्नु पर्दैन नि, तिमीलाई राम्रोसँग थाहा छ। ल यो चुरा कसलाई लगाइदिने हो, लगाइदिइहाल त।
लुजा, अनुहार नपरेकाको छोरो सुरजै ठुलो धर्म सङ्कटमा पर्यो। यता लागे उता सम्बन्ध बिग्रिने, उता लागे अब यता सम्बन्ध बिग्रिने।
सुरज, कसलाई लगाइदिने? ल छिटो छिटो फानो गरेर लगाइदिइहाल त।
कसलाई भन्ने कुरा कहाँबाट आयो फेरि? यत्रो वर्षदेखि लभ गरेर बस्ने म, अनि अहिले आएर अरू कसैलाई चुरा लाउन मिल्छ? मिल्दैन नि। सुरज, के हेरेर बसेको? खुरुक्क लगाइदिइहाल त चुरा।
सुरज, तिमीलाई राम्रोसँग थाहा छ नि म कति जिद्दी छु भन्ने कुरा। यदि यो चुरा मेरो हातमा लगाइदिनौ भने तिम्रो नराम्रो दिन सुरु हुन्छ। याद राख, यो मेरो धम्की होइन, चेतावनी हो।
तैँले चेतावनी कुन आधारले दिस् मेरो मान्छेलाई? मैले त चेतावनी दिन सकेको छैन, तैँले चेतावनी दिने? Who are you?
ओहो, तेरो मान्छे जबसम्म सुरजले कसैको सिउँदोमा सिन्दुर हाल्दैन नि तबसम्म तेरो मेरो सबैको हुन्छ।
सुरज, कसैको कुरा नसुनी ल चुरा लगाइदिइहाल।
ओए चमेली, म त्यत्रो दुई दुई घन्टा लाएर बजारबाट लिएर आएको चुरा तैँले फुटाउने?
बाँदरनीले मेरो हक खुस्ने, तँलाई त अझ म नमर्दिनँ।
ल ए छोड न, ए छोड त।
ए सुरजे, मादल छैन मादल, दुईवटा नाच्न थाले त। हामी यहाँ सिङ्गल भएको 20-22 वर्ष भयो, तैँले चाहिँ दुई दुईवटीलाई घुमाउने, अब घुमाउँछ नि तँलाई। ए ठोकौ ठोकौ।
तेरो कारणले हो यो सब भएको।
सुरजको कारणले होइन, तेरो कारणले हो यो सब।
जसको कारणले भए पनि हामी हेर्नेले चाहिँ बहुत मजा आयो यार।
हेर झकमली, मलाई त त्यो एउटा छोरा भएको पनि घाँडै भएको छ के। मलाई त बच्चाको केही रहर छैन। मसँग विवाह गर्यो भने बच्चा सच्चा पाउनु पर्दैन, हिँड जाउँ।
अहिले भन्छौ नि बच्चा सच्चा चाहिँदैन भनेर, पछि गएर फेरि एउटा सन्तान त जसरी भए पनि चाहियो, झकमली पाइदे एउटा सन्तान भन्यौ भने अह मेरो फिगर बिग्रिहाल्छ नि। म त बिहे मरे पनि गर्दिनँ।
बरु मलाई बच्चा चाहिँदै चाहिँदैन के झकमली, तिम्रो कसम खान्छु, हिँड मसँग।
पुच्छरेसँग मेरो चार चारवटा बुढा भए, मलाई कसैले राम्रो गरेनन्, म त जान्न खुदे। यदि तिमीलाई बिहे नै गर्ने मन भए त म अरू खोजिदिन्छु नि।
अरू होइन के झकमली, मलाई त तिमी नै चाहियो।
चाहियो भनेर पाइयो, ठिक्क पातकी भाउजूलाई लान खोज्छस्।
के का भाउजू, तेरो बुढी भन्ने के प्रमाण छ?
हिजो बिहा गरेर रातभरि सँगै बसे, त्यो भन्दा ठुलो प्रमाण अरू के हुन सक्छ?
एक रात सँगै बस्दैमा बुढी हुन्छ? विवाह दर्ता गरेका छस्?
यस्तो बच्चा चाहिनेसँग कसले गर्छ बिहा दर्ता?
अब घरमा आएर एक रात बसी राम्रोसँग यो घरमा त दर्ता भइ छैन, कहाँबाट हुन्छ त बिहा दर्ता फेरि? होइन झकमली, एउटा बच्चा पाइदे भनेर भन्दैमा घर छोडेर जाने कुरा नगर्न। अनि ए खुदे डाँका, आफ्नो दाजुको घरबार भएको देखि नसहेर झकमलीलाई भड्काउन थालिस् होइन?
तँ भाइमाराले मेरो सानैदेखि खुसी खोसेको छस्। झकमलीसित मेरो पहिलेदेखि लभ परेको थियो, अनि मैले झकमलीसित विवाह गर्नेवाला थिएँ, तैँले बिचमा ओभरट्याक गरेर भगाइ छैन? अब झकमली तेरो घरबाट भागिहाली, झकमलीलाई मेरो घरमा लान्छु। आऊ झकमली जा।
तँलाई दैवले खानी खुदे, यसै भाइ मारा उसै भाइ मारा, आज तँलाई म मुला काटे चाहिँ च्वाट्टै काट्छु।
बल्ल बल्ल माया गर्ने मान्छे दुईजना भेटेका थिए, त्यही पनि दाजुभाइ पो परेछन्। एउटासँग बसो भने अर्को रिसाउने, अर्कोसँग बसो भने अर्को रिसाउने। अब म के गरौँ?
अझै पनि मनमा माया छँदैछ, तँलाई अप्ठ्यारो परे आइज नि त मसँग।
आउने हो पाखुरी तानी, नाच्ने नचाहने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा, अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा।
ख्याल ठट्टा, ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।